100 दिन तपाईँको बहुमतको सरकार गठन भएको 100 दिन पुरा भइसकेको छ। तपाईँहरूले कतिजना मान्छेलाई चाहिँ नेपाल फर्काउनु भयो र कतिजना मान्छेलाई चाहिँ रोक्नु भयो?
त्यसका लागि त पूर्वाधार तयार हुन पर्यो नि। सबभन्दा पहिला औद्योगिकरणमा जान पर्यो।
अनि 100 दिन
अमेरिका भारतको विरोध गर्दैमा राष्ट्रवादी होइन त होइन रहेछ। आखिरमा हामीले नतिजामा त देख्न सक्यौँ। त्यसो हुँदाखेरि यो सरकार सुझबुझका साथ सीमा विवाद पनि सुल्झाउने, देशमा भएका आर्थिक असमानताका कुराहरूलाई पनि हटाउने, देशमा आवश्यक परेको अहिले हामीलाई सबैभन्दा जरुरी भनेको आर्थिक वृद्धि दर, जुन पासपोर्टको कुरा हजुरले गर्नुभयो त्यो हिजो अस्ति उठेको कुरा हो। त्यसमा चाहिँ के भने जुन कम्पनीलाई दिएको थियो त्यसबाट चाहिँ अर्कोलाई दिनुपर्छ कि दिँदा राम्रो हुन्छ कि अथवा समय सिद्धियो कि भन्ने कुराहरू अब यो असार 31 गतेसम्म चाहिँ उसको म्याद छ।
किन भन्नु भएन?
बजेटले त्यसलाई सम्बोधन गरेको छ। अब तपाईँ हामीले
होइन, किन भन्नु भएन? गर्न नसक्ने भयो किन भन्नुभयो त?
गर्न नसक्ने भन्ने होइन, गर्न सक्ने कुरा, तर 100 दिनमै सम्भव हुने कुरा चाहिँ होइन।
खै त 100 दिनको खै त संस्करणमा?
हजुरहरूले यो चाहिँ बुझिदिनु होला।
भनेपछि 5 वर्षपछि तपाईँहरू सरकारमा आउने छाक।
हजुरहरूले पनि खबरदारी गर्न पर्यो। सरकार यदि काहीँ चुक्न खोज्यो, सत्तारूढ पार्टी काहीँ चुक्न खोज्यो भने हजुरहरूले पनि अवेरनेस गरिदिन पर्यो। त्यसको जिम्मा चाहिँ पत्रकार मित्रहरूले नै लिनुपर्छ। तर मेरो भनाइ चाहिँ के हो त भन्दाखेरि यो 35 वर्षे अवधिमा जुन किसिमको परिदृश्य हामीहरूले सामना गर्नु पर्यो त्यसको त्यो अवस्थालाई चाहिँ निमिट्यान्न पार्ने गरी 82 सालको जनमतले अहिले एउटा नयाँ परिस्थिति सिर्जना गरेको छ र राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सरकारमा रहेको छ। यसप्रति जनताको धेरै ठुलो आशा अपेक्षा छ। अन्तर्राष्ट्रिय जगतले पनि निकै महत्त्वका साथ हेरेका छन्। अहिले हाम्रा पूर्ववक्ता मित्रहरूले जे जे कुरा भन्नुभयो त्यसमा म एकदमै 100% सहमत छु। धेरै राम्रा कुराहरू उहाँहरूले दिनुभएको छ। वास्तवमा कुनै पनि परिस्थितिलाई हामीहरूले विश्लेषणात्मक रूपमा हेर्नुपर्छ, त्यो उहाँहरूले गर्नुभएको छ। उहाँहरूको धर्म एकदमै सराहनीय छ। खास गरिकन सरकारको सफलता असफलता भन्ने कुरा चाहिँ यो 100 दिनमा नै मापन गर्ने योग्य समय होइन। तथापि केही साथीले मर्निङ सोज the day भन्नुभयो, त्यो यथार्थमा छ भन्ने लाग्छ। मैले एउटा सत्तारूढ पार्टीको सांसदको हैसियतले भन्दै गर्दा र एउटा स्वतन्त्र व्यक्तिको हैसियतले भन्दा पनि छ भन्ने लाग्छ। किनभने सरकार गठन भएको हप्ता दिन नबित्दै 100वटा शासकीय सुधारका कार्यसूची ल्यायो, त्यसकै आधारमा 100वटा नीति कार्यक्रम ल्यायो र त्यसकै आधारमा अहिले एउटा यदि कार्यान्वयन 100% हुने हो भने सही बजेट र कार्यक्रम पनि आएको छ। यो कुरा चाहिँ म यहाँ जानकारी गराउन चाहन्छु। उहाँहरूको आशय एकदमै राम्रो छ। पछिल्लो पटक यो अलिकति हाम्रो हरिकृष्ण गजुरेल सरले चाहिँ केही कुराहरू असन्तुष्टिहरू राख्नु भएको छ यो सुकुम्बासी समस्याको बारेमा। त्यसै गरी यो विभिन्न व्यक्तिहरूलाई पक्राउ गर्ने कुराहरूमा हिरासतमा राखेको यो के अरे होल्डिङ सेन्टरका महानुभावलाई चाहिँ हिरासतमा राखेको भन्ने कुराहरूमा, अनि यो सम्पत्ति शुद्धिकरणको विषयमा जुन असन्तुष्टिहरू राख्नु भएको छ, उहाँले पर्गेलेको कुरा ठिकै होला भन्छु म उहाँको लागि। तर हामीहरूले भन्नुपर्दाखेरि यो अव्यवस्थित बसोबासको कुरा यो आज चिन्हित भएको कुरा होइन। जति बेला हाम्रो अहिलेका सम्माननीय ज्यू काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा हुनुहुन्थ्यो त्यति बेलै चिन्हित भएको कुरा हो र त्यति बेलै त्यो आइडेन्टिफाई भइसकेको कुरा हो। तसर्थ उहाँले एउटा सरकारमा जाँदै गर्दाखेरि यो सबैभन्दा ठुलो व्यथितिको रूपमा रहेको छ। हिजो बाढीको वितण्डा आउँदाखेरि मान्छे चाहिँ त्यहाँ उद्धार नपाएर डुबेर मर्नुपर्ने स्थिति, अनि सालिँदै त्यो समयमा चाहिँ सरकारले राहत र उद्धारका प्याकेजहरू वर्षैपछि खन्याउनु पर्ने यो अवस्थालाई चाहिँ अन्त्य गर्नुपर्छ यही वर्षदेखि भनेर त्यो सुरु गरिएको हो। त्यसमा त्यत्रो ठुलो आपत्ति गर्नुपर्ने विषय होइन जस्तो लाग्छ मलाई। किन भन्दाखेरि त्यत्रो अब त्यो खाली गराउँदाखेरि मात्रै 5-6 जना मान्छे चाहिँ वास्तविक सुकुम्बासी देखिएको कुराले पनि त्यो प्रमाणित गर्छ। त्यो आवश्यक थियो, नभए यो वर्ष पनि फेरि राहत र प्याकेजका कार्यक्रमहरू ल्याउनु पर्ने थियो, त्योबाट कम्तीमा छुटकारा पाएको छ।
मुलुकले। अनि अब डम्बर तामाङलाई बोलेकै भरमा पक्राउ गरियो भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। अब त्यो केसम्म बोलिएको केसम्म नबोलिएको भन्ने कुरा त्यो छानबिन होला, हुँदै होला होइन। यसमा चाहिँ मैले त्यति मात्रै भने, अरू केही कुरा मैले धेर भनिनँ। अर्को कुरो यो प्रमले चाहिँ आफैबाट सम्पत्ति शुद्धिकरण छानबिन गर्नुपर्छ, सुनै सुनको सरकार भयो पार्टी भयो भन्ने खालको कुराहरू गर्दै गर्दाखेरि हामीहरूले विगत चाहिँ अलिकति कोट्याउनै पर्ने हुन्छ। किन भन्दाखेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सत्तारूढ हुँदै गर्दाखेरि हिजोका दिनमा राजनीतिक ओहदामा राजनीतिक लाभका पदमा कहीँ पनि बसेको पार्टी होइन, कोही पनि नेता त्यस्ता लाभका पदमा बसेका कोही पनि व्यक्ति छैन। त्यसो हुँदाखेरि उहाँहरूको आफ्नो पेसा थियो, आफ्नो कला थियो, सिप थियो, त्यसका आधारमा कसैको के अरे पुर्ख्यौली सम्पत्ति थियो, त्यसका आधारमा अब सम्पत्तिको हक त संविधानले नै प्रदान गरेको छ, जुनसुकै देशमा सम्पत्तिको हक हुन्छ, हामीहरूले त्यसलाई त्यसरी हेर्नुपर्ने आवश्यकता हुन्छ, त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ। नुन खान नपाएका जनताहरूको कुरा चाहिँ यो चाहिँ सही हो, किनभने राज्य भनेको, राज्य सञ्चालन गर्ने सरकार भनेको जनताप्रति जवाफदेही हुनुपर्छ। यो हामी पनि भन्छौँ, हिजो पनि भनेका हौँ, आज पनि भन्छौँ। र विगतको कुरालाई चाहिँ हामी बढी आलोचना गर्दैनौँ, त्यसबाट हामी चाहिँ पाठ सिकेर हामीहरूले अब फर्दर हामीहरूले के गर्नुपर्ने हो त, सरकारले गर्नुपर्ने दायित्व के हो, काम के हो, योजना के हो, त्यो कुरामा चाहिँ हामी अगाडि बढ्छौँ। र त्यसका लागि चाहिँ हजुरहरू जस्तो एउटा बौद्धिक व्यक्तित्व, सकारात्मक सोच राख्ने व्यक्तित्वको खाँचो छ। म त भन्छु 3 करोड नेपाली जनताले नै र हाम्रा पत्रकार साथीहरूले पनि यो सही कुरालाई चाहिँ अलिक बढावा दिन पर्यो, न कि तपाईँको चाहिँ अनावश्यक कुराहरू लिएर मिडिया खपत गराउने कुराहरू चाहिँ गर्नु भएन। जस्तो अहिले अन्तिममा हाम्रो गजुरेल सरले भन्नुभयो पार्टीभित्र कालो बादल मडारिएको छ, के के यताउति भन्ने कुराहरू गर्दै जाँदाखेरि त्यस्तो कुनै पनि कुराहरू छैन, त्यो गर्ने छुट पनि छैन रास्वपालाई। किनभने हिजोका दिनमा हामीहरूले राजनीतिक चरित्र देखेका छौँ, त्यो अभद्र चरित्र, एकदम अव्यवस्थित चरित्र थियो, त्यसलाई चाहिँ हामी लेसनको रूपमा लिएर अब हामीलाई त्यो गर्ने छुट नभएको कारणले यो राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको सरकार 5 वर्ष टिक्छ, यसमा दुई मत छैन। त्यो के भने जति बेला विभिन्न समूहबाट पार्टी समायोजन भएर पार्टी एकताबद्ध भएर आउँदै गर्दाखेरि जे सम्झौताहरू भएका छन् ती कुराहरूलाई चाहिँ अक्षरशः पालना गर्ने सबैले प्रण गरेको कारणले त्यस्तो अवस्था आउँदैन भन्ने कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। अर्को कुरो अब सीमा सम्बन्धीको कुरामा त परराष्ट्र मन्त्रालयले स्पष्ट पारिसकेको छ। उहाँको आशय, सम्माननीयज्यूको आशय भनेको यो स्टेक होल्डर को को हुन् त सीमा सम्बन्धी कुरा, किनभने हामीलाई त सन् 1816 को सुगौली सन्धिले हामीलाई खुम्च्याइदिएको छ, त्यहाँभन्दा अगाडि नेपालको सिमाना कहाँ थियो के थियो भन्ने कुरा हाम्रो फणिन्द्र सरले उहिलेदेखि उठाउँदै आउनु भएको छ। ग्रेटर नेपालको अभियन्ता उहाँ हुनुहुन्छ। त्यसो हुँदाखेरि यसका स्टेक होल्डरहरू को को हुन् त, को को थिए त, विगत पनि त हेर्न पर्यो नि। त्यो कुराहरूको बारेमा चाहिँ उहाँले त्यो स्टेक होल्डरहरूको बारेमा कुरा गर्नुभयो। यसमा परराष्ट्र मन्त्रालयले स्पष्ट पारिसकेको छ, यसमा मैले बढी कुरा भनिनँ। अर्को कुरो हालसालै अब अर्थमन्त्रीज्यूको चाहिँ त्यो कुरा उठाउनु भएको छ, खास गरी हाम्रो गजुरेल सरले। अर्थमन्त्रीज्यूले संसदमा आएर 2 अरबको कुरा होइन, 2 करोडको कुरा होइन, 2 पैसाको कुरा यदि रहेछ भने म राजनीतिक जीवनबाटै, सार्वजनिक जीवनबाटै सन्यास लिन्छु भनेर उहाँले भनिसक्नु भएको छ। र यसमा छानबिन गर्नुपर्ने अथवा के गर्नुपर्ने भन्ने कुराहरू त्यस्तो साह्रो उठ्या छैन। अब संसदमा उठ्दै गर्दाखेरि उहाँले त्यो कुरो भनिसकेपछि भरिसके विपक्षी साथीहरूको र आम जनमानसले हेरिरहेको जुन व्यग्रताका साथ हेरिरहेको कुरालाई सम्बोधन भएको छ भन्ने लाग्छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना नै भ्रष्टाचारलाई चाहिँ निमिट्यान्न पार्ने, जरैदेखि उखाल्ने, यो चाहिँ हुनै नदिने भन्ने हाम्रो थिम हो, मूल थिम नै त्यही हो। राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हुनुको कारणै त्यही हो। म पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा आकर्षित हुनुको कारणै त्यही हो। किनभने हिजो म पनि एउटा सार्वजनिक सेवामा थिएँ होइन। सार्वजनिक सेवामा हुँदै गर्दाखेरि मैले पनि राजनीतिलाई नजिकबाट निहालेको थिएँ। 46 सालको परिवर्तन पछाडि देशले दुनियाँले चाहिँ केही आशा जागेको थियो, त्यो प्राप्त हुन्छ भन्ने थियो, तर त्यो प्राप्त नहुँदै गर्दाखेरि कुनै न कुनै दिन एउटा व्यक्ति चाहिँ निक्लेला यो देश सम्हाल्ने खालको भनेर चाहिँ भन्ने अपेक्षा गर्दै गर्दाखेरि रविजी सभापति बनेर आउनुभयो। त्यो दिन हामी धेरै खुसी भयौँ। अब चाहिँ देशले मुहार फेर्छ होला केही न केही समयमा भन्ने लागेको थियो र त्यो आज परिकल्पना साकार भएको छ। त्यसो हुँदाखेरि भ्रष्टाचारको भय पनि नगर्ने हाम्रो सिद्धान्त छ, नीति छ, विचार छ, त्यसमा त दुई मत छँदै छैन। कसैले पनि गर्दा पनि गर्दैनन् नि। हामी पनि अहिले सांसद छौँ, अब यति बेलासम्म अब पुरानो दलीय चरित्र हेर्ने भने यति बेलासम्म के के भइसक्थ्यो त्यो अब म बखान गर्दिनँ, तर हामी एउटा नर्मल पिपुल जत्तिकै भएर हिँडेका छौँ। हामीलाई त्यस्तो ठुलो कुराहरू केही प्राप्त गर्नु छैन, खालि हामीले देश सेवा जनता सेवा गर्न पायौँ भने हुन्छ भन्ने मूल थिम हामीहरूलाई त्यो स्कुलिङ छ। हामी त्यो स्कुलिङ त आफै उत्प्रेरित भएर पनि गरेका छौँ, किनभने दूषित राजनीतिक वातावरणबाट हामीहरूले पार पाउनुपर्छ भन्ने पक्षका वकालत गर्ने मान्छेहरू भएकोले गर्दाखेरि त्यसमा दुई मतै छैन। अर्को गृहमन्त्रीको छानबिन प्रतिवेदन भन्नुभयो सरले, एकदमै जोडसँग उठाउनु भयो। गृहमन्त्रीज्यूको जुन त्यति बेला जे लान्छनाहरू आएको थियो त्यस सम्बन्धमा उहाँले एउटा नैतिक रूपमा चाहिँ ममाथि प्रश्न उठिसकेपछि मैले छोड्नुपर्छ, यसको छानबिनमा सहयोग गर्नुपर्छ भनेर उहाँले छोड्नुभयो। त्यो सरकारी स्तरबाटै छानबिन समिति पनि बन्यो, त्यसले जे फाइन्ड आउट गरेको थियो र त्यसका आधारमा अहिले फेरि पुनरागमन उहाँलाई गरेको छ। यदि गलत थियो भने उहाँको पुनरागमन हुँदैन थियो, त्यो पार्टीले पनि विरोध गर्थ्यो र सरकारका प्रमुख हाम्रा सम्माननीयजी स्वयंले पनि त्यस्तो कुराहरू सहनुहुन्न, त्यस्तो कुराहरू रुचाउँदै रुचाउनुहुन्न, किनभने यो देश बनाउने जिम्मा उहाँको काँधमा छ। अहिले उहाँ अहिले नेतृत्व गरेर हिँड्नु भएको छ। यसमा त्यत्रो ठुलो हामीहरूले चाहिँ ठुलो खालको कुराहरू चाहिँ गर्न आवश्यक छैन भन्ने लाग्छ। अब अर्को कुरो उहाँले जरुर एकदम उठाउनु भएको छ, त्यही जेनजी प्रोटेस्टको सन्दर्भमा मानवाधिकार आयोगले चाहिँ जुन प्रतिवेदन बुझाएको छ त्यसमा चाहिँ राज्य चाहिँ जिम्मेवार हुनुपर्छ, सरकार जिम्मेवार हुनुपर्छ भन्ने कुराहरू उहाँले गर्नुभएको छ। यसमा अब सरकार पक्कै पनि जिम्मेवार हुन्छ नै भन्ने आशा हामीहरूले गर्नुपर्छ, किनभने राष्ट्रिय मानवाधिकार आयोग भनेको एउटा राज्यको शक्तिशाली आयोग हो, त्यो संविधान त बनेको आयोग हो र त्यसप्रति जिम्मेवार हुन्छ नै। त्यसको पनि अध्ययन होला, त्यसको पनि त्यो प्रतिवेदन पनि तपाईँको के के किटान गरेको छ भन्ने कुरा जनतालाई पनि सुसूचित गराउनु पर्ने होला होइन। त्यो कुराहरूमा चाहिँ राज्य जिम्मेवार हुन्छ नै, सरकार जिम्मेवार हुन्छ नै भन्न चाहन्छु। र यो कालो बादल भन्ने कुरा चाहिँ यो छैन, मैले यो अघि भनिसकेँ। यसमा मैले यति नै भने हजुरहरूलाई, अहिले त्यस्तो खालको अवस्था छैन र हाम्रो रास्वपा दललाई त्यो छुट पनि छैन, किनभने हामी परिकल्पना गरौँ, यो अहिलेको सरकार असफल भयो, यो सरकार असफल गर्नतिर पार्टी लाग्यो, हामी सांसदहरू लाग्यौँ भने हामीहरूले भोलिका दिनमा मुख देखाएर हिँड्ने अवस्था हुँदैन। हिजो हामीहरूले मत माग्दै गर्दाखेरि पनि नेपाली जनतामाझ प्रतिबद्धता व्यक्त गरेका छौँ, कसम खाएका छौँ, हामीहरूलाई यो पटक कम्तीमा तपाईँहरूले बहुमत पुर्याउनुहोस्, सके दुई तिहाई पुर्याउनुहोस् र काम गर्न सक्नुहुन्न भने अर्को पटक हामीलाई भोटै नदिनुहोस् भनेर हामीहरूले यो बाचा नै गरेका छौँ। त्यसो हुँदाखेरि हामी त्यति सिन्सियर छौँ यस कुरामा, त्यस्तो केही पनि हुनेवाला छैन। फणिन्द्र सरले जुन यो ग्रेटर नेपालको कुरा उठाउनु भएको छ, यो अलिकति सेन्सिटिभ कुरा हो। उहाँले अब धेरै अगाडिदेखि अभियान चलाउँदै आउनु भएको छ। यसमा हामीहरूले त्यति साह्रो धेर टिका टिप्पणी गर्न आवश्यक छैन। उहाँले एउटा अभियन्ताको रूपमा अभियान चलाइराख्नु भएको छ। अब सारा नेपालीलाई थाहा छ, सन् 1816 को सुगौली सन्धिले नेपालको सिमाना खुम्च्याएको छ। अब त्यति बेलाको इस्ट इन्डिया कम्पनीसँग भएको सम्झौता पछि अब इन्डिया चाहिँ 1947मा स्वतन्त्र भएर अब पछिबाट चाहिँ तपाईँको चाहिँ उसको हातमा गयो सत्ता, इन्डियाको सत्ता। अब त्यसलाई चाहिँ अब त्रिपक्षीय रूपमा हुन्छ कि द्विपक्षीय रूपमा हुन्छ कि भन्ने कुरा चाहिँ कूटनीतिक रूपमा चाहिँ हामीहरूले त्यसलाई समाधान गर्नुपर्ने हुन्छ। खालि एकोहोरो रटान गरेर हुँदैन। हिजोका दिनमा हामीहरूले देखेका थियौँ नि त, होइन, फेक राष्ट्रवादको कुराहरू पनि आए, हजुरहरूले नै उठाउनु भयो। चुच्चे नक्सा सार्वजनिक गर्दैमा चाहिँ राष्ट्रवादी होइन, अरूको विरोध गर्दैमा राष्ट्रवादी होइन, अमेरिका भारतको विरोध गर्दैमा राष्ट्रवादी होइन त होइन रहेछ। आखिरमा हामीहरूले नतिजामा त देख्न सक्यौँ। त्यसो हुँदाखेरि यो सरकार सुझबुझका साथ सीमा विवाद पनि सुल्झाउने, देशमा भएका आर्थिक असमानताका कुराहरूलाई पनि हटाउने, देशमा आवश्यक परेको अहिले हामीलाई सबैभन्दा जरुरी भनेको आर्थिक वृद्धि दर हिजोका दिनमा हामीले देखाएको छौँ 3%, अझ कोरोना कालमा त्यो डिजास्टरको टाइममा त झन् 1%मा झरेको थियो। अहिले हामीहरूलाई डाक्टर बाबुराम भट्टराईको म त्यो भनाइ चाहन्छु, जति बेला उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो उहाँले भन्नुभएको थियो यो हामीहरूलाई के अरे कछुवा गतिको अर्थतन्त्रले हामी पार पाउन सक्दैनौँ, हामीहरूलाई चाहिँ के अरे भ्यागुताको गतिमा चाहिँ चाहियो आर्थिक वृद्धि। त्यसो हुँदाखेरि अहिले सरकारले 7% को आर्थिक वृद्धि दर चाहिँ हासिल गर्ने भनेर गरेको छ, त्यो पनि इनफ हुँदैन हाम्रो लागि। त्यो भनेको एउटा मोडरेट तपाईँको चाहिँ आर्थिक वृद्धि दर हुन्छ। जबसम्म हामी डबल डिजिटको, बाबुराम भट्टराईले भने जस्तै डबल डिजिटको अर्थतन्त्र हामी हासिल गर्न सक्दैनौँ तबसम्म हाम्रो देशको आर्थिक मुहार फेरिँदैन। यो अति जरुरी छ। त्यसका लागि हामीले कृषि, औद्योगिक र पर्यटन यो कुराहरूलाई चाहिँ बढी जोड दिने गरी अहिलेको बजेटले पनि ल्याएको छ त्यो नीति कार्यक्रमहरू। विदेशी लगानीलाई आकर्षित गर्ने, विदेशी लगानीलाई चाहिँ तपाईँको प्रमोट गर्ने, स्वदेशी लगानीलाई पनि प्रमोट गर्ने, यी कुराहरू धेरै कार्यक्रमहरू बजेट मार्फत सम्बोधन भएका छन्। मध्यमवर्गीय, हाम्रो नेपालको सामाजिक चरित्र मध्यमवर्गीय छ, त्यसलाई तपाईँको चाहिँ के भने सम्बोधन गरेको छ बजेटले। यो बजेटको कार्यान्वयनतर्फ चाहिँ तपाईँ हामी सम्पूर्ण पक्षले जोड दिनपर्छ। सर्वप्रथम हामीहरूले एउटा राजनीतिक दलको मान्छे हुनुभन्दा पहिला, हामी कुनै सङ्घ संस्थासँग एसोसिएटेड हुनुभन्दा पहिला हामी चाहिँ एउटा के भने सार्वभौम नागरिक हौँ। 7 सालसम्म हामी प्रजा थियौँ होइन, 46 सालबाट के अरे नागरिक भयौँ, तर 62-63 को आन्दोलनबाट हामी चाहिँ सार्वभौम नागरिक भइसकेपछि हामी नागरिकको पनि कर्तव्य हुन्छ क्या राष्ट्र निर्माणमा। त्यसका लागि सरकारलाई सही सुझावहरू दिने, सही आलोचनाहरू गर्ने र अझै राम्रो काम गर्न प्रमोट गर्ने गरी तपाईँ हामी सम्पूर्णले भूमिका खेल्न पर्यो। राजनीतिक दलले पनि त्यो भूमिका खेल्न पर्यो, सञ्चार जगतले पनि त्यो भूमिका खेल्न पर्यो र आम नागरिकले पनि मैले राज्यका लागि कति दायित्व निर्वाह गरेको छु त्यो भूमिका खेल्न पर्यो। त्यसो हुँदाखेरि यो सबै पक्ष मिलेर गऱ्यौँ भने राष्ट्र समुन्नत बन्न केही समय लाग्दैन। यो 100वटा शासकीय सुधारका जुन कार्यक्रमहरू आएका छन् त्यो स्पिड र स्पिरिटलाई तपाईँ हामी सबैले आत्मसात गरेर अगाडि बढ्यौँ भने हाम्रो देशको कायापलट हुन कुनै पनि समय लाग्दैन। यति भने मैले। अर्को कुरा यो राजनीतिक दर्शनको कुरा गर्नुभएको छ हाम्रो नुमनाथ प्याकुरेल सरले। यो राजनीतिक दर्शनमा चाहिँ म के भन्छु भने अहिलेसम्म दलहरूले कसैले प्रजातान्त्रिक समाजवाद भने, कसैले माओवाद, कसैले के के मालेवाद, के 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 भने, यो वादले तपाईँ हामीलाई के परिणति दियो त? हाम्रो आउटकम्स के त? केही देखिएन। अन्तिममा के देखियो भन्दाखेरि व्यक्तिगत तिक्ततामा गएर अडियो, त्यसैले छिन्न भिन्न भयो होइन। यो वादमा दर्शनमा केही पनि छैन, केही छैन। हाम्रो पार्टीले स्पष्टसँग भनेको छ, बहुलवादी के अरे उदार सामाजिक अर्थतन्त्र भनेको छ। त्यो नै हाम्रो नेपालको परिप्रेक्ष्यमा सही दर्शन हो। राजनीतिक दर्शन पनि त्यही हो, आर्थिक दर्शन पनि त्यही हो। त्यसले सम्पूर्ण कुरालाई अहिलेको संविधानले जे कुरा व्याख्या गरेको छ त्यसलाई समेटेको छ र हामीहरूले यसलाई त्यत्रो शङ्का गर्नुपर्ने अथवा वादै ल्याउनु पर्ने, के ल्याउनु पर्ने, त्यस्तो वादले के पनि दिँदैन। हामीहरूलाई चाहिएको रिजल्ट हो, रिजल्ट ओरिएन्टेड काम गरौँ, सही छ कि छैन त्यो विश्लेषण गरौँ, सही छ भने त्यसलाई अझै प्रमोट गरौँ, सरकारले गरेका कामहरूलाई अझै यो तपाईँहरूले राम्रो गर्नुपर्छ भनेर गरौँ, नराम्रो गरेको ठाउँमा खबरदारी पनि गरौँ। हामी त्यो खबरदारीको पनि एकदमै अपेक्षा गर्छौँ सबै नागरिकबाट, सञ्चार जगतबाट अझ बढी। तर के भने अहिलेको जस्तो यो हरर खालको के भने अब बालेन सरकारमाथि चाहिँ तरबारको धार झुन्डाइदिएको छ रास्वपाले भन्ने खालका कुराहरू, एकदम हरर समाचारहरू जुन आइरहेका छन्, यस्ता कुराहरू चाहिँ नगरौँ। त्यो वास्तविक हो कि होइन त, त्यो पार्टीसँग तपाईँहरूले जानकारी लिन पर्यो हो कि होइन। त्यत्तिकै अनुमानको आधारमा त्यस्ता खालका समाचारहरू बनाइदिँदा के हुन्छ भने आम मानिसमा वितृष्णा उत्पन्न हुन्छ, जुन जोगी आए पनि कानै चिरेको भन्ने खालको भाइब सिर्जना हुन्छ। यसले नागरिकमा वैमनस्यता उत्पन्न गर्छ, हरेक उसमा चाहिँ के भने भायोलेन्स सिर्जना हुन्छ भनेर अघि सरहरूले भनिहाल्नु भएको छ। त्यसो हुँदाखेरि नेगेटिभ भाइब्स चाहिँ सिर्जना हुने खालको कामहरू नगरौँ। त्यो पनि नगरौँ भन्दै गर्दाखेरि मुख थुन्न खोजेको त होइन, तर सही समाचार चाहिँ हामीले सम्प्रेषण गरौँ र मुलुक बनाउने एउटा चरणमा सरकार र सरकारमा भएको दल यो हिँडेको छ। यसमा सम्पूर्ण नेपालीले साथ दिन पर्यो, सञ्चार जगतले साथ दिन पर्यो, सही सूचना सम्प्रेषण गरिदिन पर्यो र गलत भएको ठाउँमा खबरदारी पनि गरिदिन पर्यो। त्यसको हामी सधैँ अपेक्षा गर्छौँ भन्दै मेरो कुराहरू यहीँ सक्छु। धन्यवाद।
अलिकति प्रश्न उत्तर गरौँ न हजुर। सरलाई प्रश्न। सरकार 100 नमस्कार आशिष गुरागाई। अब सरकारको 100 दिन सकिएको छ, हनीमुन पिरियड पनि सकिएको छ। अब हामीले पनि केही प्रश्न गरौँ जस्तो चाहिँ लागिरहेको छ।
ठिक छ,
धेरै पछि सरकारको तर्फबाट तपाईँ जवाफ दिनको लागि आउनु भएको छ। अब सबैभन्दा धेरै पत्रकार भएको तपाईँको पार्टी खासै पत्रकारहरूलाई जवाफ दिनलाई रुचि राखिरहेको चाहिँ छैन, यो देखिएको कुराकानी हो। मुख्यतः मैले अहिले सोध्न खोजेको प्रश्न चाहिँ तपाईँको समितिसँग सम्बन्धित प्रश्न रहेको हुनाले मैले तपाईँलाई सोधिहालौँ जस्तो लाग्यो। केही समय अगाडि पासपोर्टको कुराकानी खुब चल्यो, यो पासपोर्ट छपाईको विषय ठुलै भ्रष्टाचार भएको जस्तो, र फेरि त्यो पासपोर्ट छपाई त्यही कम्पनीलाई दिइँदैछ। तपाईँ सार्वजनिक लेखा समितिमा हुनुहुन्छ, यो विषयलाई तपाईँले कसरी लिनु भएको छ? प्रश्न मेरो यही नै हो र थप केही प्रश्न पऱ्यो भने म तपाईँलाई फेरि भन्नेछु। र अर्को एउटा पनि सोधिहालेँ आइहालेँ, यो तपाईँहरूले 100 दिन 100 दिन भनिराख्नु भएको छ। अर्को एउटा 100 दिन पछाडिको कुराकानी डे वानदेखि नेपाल पत्रकार महासङ्घ पत्रकारहरूको संस्था चाहिँ तपाईँहरूको क्रियाकलाप र पत्रकारमाथि भइरहेका सूचना नदिने र यो सार्वजनिक विज्ञापनमा एकाधिकार सरकारले कायम गर्यो भनेर ज्ञापन पत्र बुझाउने र ध्यान आकर्षणमा लागिरहेको छ। र यो यदि त्यस्तो भएकै हो, 9 करोडभन्दा धेरै यो विज्ञापनहरू चाहिँ बाहिरिन्छ र त्यो बाहिरिनेहरू दलालले नै लेख्छ भन्ने सरकारको एउटा आरोप छ। तपाईँले सार्वजनिक लेखा समितिमा हुनुहुन्छ, ती आरोप मात्र लगाउने हो कि तपाईँहरूले ती जसले लिएर गएका छन् उनीहरूलाई कारबाहीको दायरामा लिएर आउनुहुन्छ? तपाईँ कहिले यो कुरा चाहिँ आफ्नो समितिमा उठाउनुहुनेछ भन्ने प्रश्न छ र उत्तरको अपेक्षा गर्छु। धन्यवाद।
धन्यवाद प्रश्नको लागि। जुन पासपोर्टको कुरा हजुरले गर्नुभयो त्यो हिजो अस्ति उठेको कुरा हो। त्यसमा चाहिँ के भने जुन कम्पनीलाई दिएको थियो त्यसबाट चाहिँ अर्कोलाई दिनुपर्छ कि दिँदा राम्रो हुन्छ कि अथवा समय सिद्धियो कि भन्ने कुराहरू, अब यो असार 31 गतेसम्म चाहिँ उसको म्याद छ अनि उसले चाहिँ गर्न सक्दैन कि भन्ने कुरा एउटा आशंका थियो। त्यो आधारले चाहिँ के अरे अर्कोलाई दिँदाखेरि चाहिँ छिटो हुन्छ कि भन्ने कुरा एउटा छलफलको विषय थियो। त्यसैलाई चाहिँ अब यो के अरे अलि अतिरञ्जित गरिएको हो कि जस्तो लाग्छ मलाई। किनभने यदि अतिरञ्जित गरिएको हुँदैन थियो भने परराष्ट्र मन्त्रालय र पिएमओ अफिसका साथीहरू बिचमा त्यो के अरे छलफल भएपछि एउटा समाधानको दिशामा त गएको छ नि त। त्यसबाट कुनै तपाईँको चाहिँ राष्ट्रलाई नोक्सान हुने गरी, जनतालाई नोक्सान हुने गरी, कसैलाई नोक्सान हुने गरी काहीँ त्यस्तो काम छद्म काम भएको छैन। त्यसो हुँदाखेरि यसलाई त्यसरी बुझिदिन अनुरोध गर्छु। र म लेखा समितिमा हुँदै गर्दाखेरि आजै पनि हाम्रो लेखा समितिको बैठक बसेको थियो, त्यहाँ हाम्रा विपक्षी बेन्चका साथीहरूले चाहिँ यो कुरा पनि उठाउनु भएको थियो। तर मैले के भने भन्दाखेरि यही कुरो, यदि त्यो थियो भने, त्यस्तो थियो भने त आज त्यो समाधान भएर जाँदैन थियो नि त। एउटा के भने छलफल, कुनै पनि समस्या सिर्जना भयो भने त्यसमा छलफल गर्नुपर्छ, छलफल गरेर समाधान निकाल्नुपर्छ र त्यही समाधान अहिले निक्लेर त्यो सल्टिसकेको छ। त्यसमा त्यस्तो कुनै कन्ट्राडिक्सनहरू छैन। अर्को कुरा हजुरले जुन भन्नुभयो मिडिया काउन्सिलको कुरा होइन, अब यो के अरे विज्ञापनको कुरा, अब त्यो चाहिँ विज्ञापन दिने कुरा अब त्यो सधैँभरि पत्रकारहरूलाई विज्ञापन दिने विज्ञापन दिने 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 भन्दै गर्दाखेरि अब सही सूचनाको कुरा पनि आउँछ, त्यहाँ आउँछ नि, सही सूचनाको कुरा आउँछ, सरकारलाई चाहिँ अलिकति सहयोग गर्ने खालका कुराहरू पनि आउँछन्। अब त्यो धेरै कुराहरू त्यसमा समेटिएको हुन्छ होइन, धेरै कुराहरू समेटिएको कारणले गर्दाखेरि त्यसमा चाहिँ अब सरकारले पनि एउटा केही मापदण्ड बनाउनु पर्छ जस्तो लाग्छ मलाई, र बनाएको पनि होला। र त्यो विज्ञापन दिने कुरा अहिले त यो आर्थिक वर्षको अन्त्यमा छ, हजुरहरूलाई दिने कुरा त अब आर्थिक वर्ष सुरु भएपछि हुने होला नि त, अहिले नै त होइन होला। त्यसो हुँदाखेरि अब जे राज्यको चौथो अङ्ग भनेर हाम्रो देशले अँगालेको छ, चौथो अङ्ग हजुरहरू हुनुहुन्छ, सूचना प्रवाह गर्ने हजुरहरू हुनुहुन्छ, अनि हजुरहरूलाई बाइपास गरेर सरकार त अगाडि बढ्नै सक्दैन नि।
हजुरहरूसँग कोअर्डिनेसन गरेर, हजुरहरूसँग छलफल गरेर, हजुरहरूलाई सँगै लिएर साथै लिएर जाने। बहुलवादी लोकतन्त्र अँगालिसकेपछि त्यो हुँदैन भन्ने कुरा हुन्छ र? त्यो त मलाई हुन्छ जस्तो लाग्दैन। त्यसो हुँदाखेरि हजुरहरूसँग जे कन्ट्राडिक्सन छ, जे हजुरहरूलाई चित्त बुझाएको छैन, त्यो कुरो त सरकारसँग सिधै गएर कुरा गर्दा भइहाल्छ नि। त्यसलाई त छलफलको माध्यमबाट समाधान गरौँ न। त हजुर मैले अघि भनेको छ नि, हजुरहरू पनि यो देशको एउटा के भने सार्वभौम नागरिक हो। हजुरहरूको पनि यो देश बनाउने कुरामा चाहिँ कन्ट्रिब्युसन हुनु पर्यो के। त्यो अब कन्ट्रिब्युसन कसरी गर्ने भन्ने कुरा चाहिँ त्यो तपाईँको कोर्टमा गयो बल।
अनि प्रश्न चाहिँ के थियो भने अलिकति उता जानुभयो कि प्रश्न चाहिँ के थियो भने नेपाल पत्रकार महासङ्घ लगायत साना मिडियादेखि प्रश्न चाहिँ के थियो भने यो पत्रकारहरूको जो स्वरोजगारमूलकदेखि लिएर विभिन्न मिडियाहरूलाई चाहिँ एउटा राज्यले विज्ञापन प्रवाह गर्थ्यो।
हजुर
त्यो विज्ञापनमा चाहिँ ठुलो घोटाला भयो भनेर अहिले राज्यले आफ्ना सञ्चार माध्यम रेडियो नेपाल, रासस, नेपाल टेलिभिजनलाई मात्र विज्ञापन दिने एउटा नीति बनाएको छ। ठिक छ, यो मेरो प्रश्न थिएन। मुख्य कुरा चाहिँ के थियो भन्दाखेरि त्यत्रो घोटाला भयो भनेर राज्यले चाहिँ पत्रकारहरूलाई चाहिँ दिने, राज्यले दिने विज्ञापन सुविधा कटौती गरेको ठाउँमा तपाईँहरूले हस्तक्षेप कहिले गर्नुहुन्छ? किनकि त्यहाँ त तपाईँको सरकारले भनेको छ नि त, त्यहाँ त ठुलो घोटाला भएको छ त्यहाँ भनेर, तर तपाईँको समितिमा त्यो कुरा कहिले लिएर जानुहुन्छ? यदि घोटाला भएको छ भने तपाईँहरूले त्यसमाथि किन छानबिन गर्नुहुन्न? यदि घोटाला भएको छैन भनेदेखि तपाईँहरूले भने जसरी नै काम गर्नको लागि तपाईँहरूको नीति लिएर आएर त्यो चिज त चालु गरिदिनु पर्ने होला नि, होइन? कि त्यो त्यत्तिकै स्टक राख्ने चिज त होइन होला। मेरो प्रश्न चाहिँ यही हो, त्यो समितिको छानबिन चाहिँ तपाईँले गर्नुहुन्छ कि हुन्न? तपाईँको टेबलमा जान्छ कि जाँदैन? एजेन्डा बनेर जान्छ कि जाँदैन?
भयो भयो, क्वेसन बुझिहाल्नु,
तपाईँको समितिमा भन्ने हो। समितिमा तपाईँलाई त बोलाइएला, तर एजेन्डा बनेको त देखिएको छैन। आज पनि तपाईँ हुनुहुन्थ्यो, खासै तपाईँको एजेन्डा त त्यत्रो आएको थिएन। एउटा सीमित एजेन्डामा छलफल हुन्छ, तपाईँको एजेन्डा कहिले बन्छ भन्न खोजेको,
होइन,
क्वेसन बुझ्नुभयो।
मेरो प्रश्नलाई प्रश्न पार्न मात्र खोजेको।
ठिक छ, धन्यवाद। धन्यवाद हजुरलाई।
धन्यवाद।
होइन, त्यो अहिले लेखा समिति भनेको अहिले आज भर्खरै हामीहरूले उपसमितिहरू गठन गर्ने निर्णय गऱ्यौँ। त्यसमा पनि केही अलिकति थोरै असमञ्जसता उत्पन्न भएपछि अहिले 2 बजेपछि कार्यव्यवस्थाको बैठक बसेर त्यसलाई समाधान गर्ने भन्ने कुराहरू आयो। होइन, हामी अहिले वास्तवमा चाहिँ छानबिनको चरणमा होइन, यो विभिन्न समस्याहरूको बारेमा, हजुरहरूकै समस्याको बारेमा हामी छिरेकै छैनौँ। अब यो उपसमिति बनिसकेपछि चाहिँ अनि बल्ल हामी काममा लाग्छौँ र त्यो सम्बन्धित उपसमितिमा छुट्याइएको छ कुन कुन क्षेत्र कुन कुन समितिले हेर्ने, उपसमितिले हेर्ने भनेर त्यो छुट्याइएको छ। त्यो आज त्यो जिम्मेवारी दिने त्यो तत्त व्यक्तिहरूलाई चाहिँ त्यहाँ राख्ने, संयोजक बनाउने, उपसमितिको संयोजक बनाउने भन्ने कुराहरू आज त्यो सकिन्छ। त्यस पछाडि अनि हामी चाहिँ यो हजुरहरूले यो के अरे मिडियाको कुरा, त्यो घोटालाको कुरा भन्नु, घोटाला भन्ने बित्तिकै त्यहाँ त तपाईँको चाहिँ के भने दुईवटा कन्डिसन हुन्छ नि त, होइन? अब घोटाला भएको भने त छानबिन गर्न पर्यो, राज्यले नै भनेको हो भने, सरकारले नै भनेको हो भने छानबिन गर्न पर्यो, दोषीलाई कारबाही गर्न पर्यो, होइन? यदि होइन रहेछ भने त के अरे होइन रहेछ भने, घोटाला भएको रहेछ भने त अब तपाईँहरूलाई चाहिँ जे तरिकाले सधैँ गरेको थियो त्यो तरिकाले गर्न पर्यो, त्यहाँ त न्याय त हुन पर्यो नि त। मेरो भनाइ त्यति हो त्यसमा।
सर मैले एउटा प्रश्न गरेँ यहीँनिर उहाँकोसँग सम्बन्धित, जस्तो पत्रकारले चाहिँ राज्यलाई अथवा सरकारलाई सहयोग गर्नु पर्यो भन्ने शब्द निकाल्नुभयो तपाईँले, होइन? के मिडिया क्षेत्रले सरकारको भजन मण्डली गर्नुपर्ने हो कि अथवा चाहिँ विज्ञापन पाउने, सूचना पाउने त पत्रकारको नैसर्गिक अधिकार हो, उसको चाहिँ आफ्नो अधिकारको कुरा हुन्छ, होइन? किन चाहिँ बन्द गरिरहेछ सरकारले यसरी? जुन सरकार मिडियाको बलमा, मिडियाको विज्ञापनमा यसरी यहाँसम्म आइपुग्यो, अहिले मिडियामाथि नै उसले प्रहार गर्नुको कारण चाहिँ किन हो खासमा? उसले भजन मण्डली पत्रकार खोज्या हो कि के हो खासमा?
नै त्यस्तो भजन मण्डली पत्रकार भन्ने हुँदैन। मैले अघि नै हजुरहरूलाई अनुरोध गरेको छु, आग्रह गरेको छु, हजुरहरूले पनि खबरदारी गर्न पर्यो। सरकार यदि काहीँ चुक्न खोज्यो, सत्तारूढ पार्टी काहीँ चुक्न खोज्यो भने हजुरहरूले पनि अवेरनेस गरिदिन पर्यो। त्यसको जिम्मा चाहिँ पत्रकार मित्रहरूले नै लिनुपर्छ। तर मेरो भनाइ चाहिँ के हो त भन्दाखेरि अनावश्यक हरर खालका समाचारहरू चाहिँ दिनु भएन, जसले चाहिँ जनमानसमा नेगेटिभ भाइब सिर्जना गरोस्। हिजोका दिनमा हामीलाई थाहा छ नि त, यस्तै भ्रामक कुराहरूले गर्दाखेरि जनता अलमलमा पर्ने, देश तपाईँको चाहिँ अधोगतिमा जाने, अब हुँदा हुँदा देशै ग्रे लिस्टमा पर्ने, आर्थिक मामिलामा होइन, अन्तर्राष्ट्रिय उड्डयनमा कालो सूचीमा पर्ने, यी आदि इत्यादि कुराहरू केले गर्दा आयो भन्दाखेरि तिनै गलत क्रियाकलाप अनि तिनै गलत क्रियाकलापलाई चाहिँ अझै बढावा दिएर सञ्चार माध्यमहरूले छापिदिएका भनिदिएका कारणले।
अनि यो पनि तपाईँहरूको अनुकूलतामा हुने भयो। जस्तो तपाईँको अहिलेका सम्माननीय प्रधानमन्त्रीले सिंहदरबार जलाउनुपर्छ भनेर न्युज छापछापी छाप्दाखेरि तपाईँहरूलाई वाह वाह भयो त्यति बेला, ठिक बन्यो भन्नुभयो, त्यो हरर न्युज थिएन र?
त्यति बेला त्यो सही हुने, अब त्यही भन्यो भने गलत हुने भन्ने हुन्छ।
होइन होइन, त्यो दुईटा भाषा हाम्रो छैन, होइन, दुईटा भाषा हाम्रो छैन।
त्यो सही थियो कि गलत थियो ल भन्नुहोस् त।
हजुर,
त्यति बेला सिंहदरबार जलाउनुपर्छ भन्ने कुरा सही थियो कि गलत थियो?
त्यति बेला उहाँले कुन सन्दर्भमा भन्नुभयो, कसरी भन्नुभयो, यो त्यही त, यो कुरो चाहिँ सम्बन्धित पक्षलाई हजुरहरूले भन्नु हुँदाखेरि चाहिँ अझ बढी स्पष्टीकरण राम्रो आउँथ्यो।
त्यो त थाहा होला नि सरलाई कुन सन्दर्भमा भनेको। तपाईँ नेता हो नि त, त्यो पार्टीको नेता हो तपाईँले अहिले भन्नुभयो नि मिडियाले हरर न्युज गर्यो भन्नुहुन्छ, त्यो हरर हो कि होइन भन्नुहोस् त?
हामी त्यति बेला नेता थियौँ न, होइन होइन, हामी त्यति बेला नेता थियौँ न, हामी नेता थियौँ न त्यति बेला।
हो कि होइन त्यति मात्र भनिदिनु न सर।
त्यति बेला उहाँले कुन सन्दर्भमा भन्नुभएको थियो त्यो चाहिँ उहाँसँगै हजुरहरूले बुझ्दाखेरि चाहिँ अझ बढी प्रष्टीकरण होला, किनभने अरूले हजुर
अहिले समाचारमा आइरहेको छ सर, तपाईँको अर्थमन्त्री स्वर्णिम आर्यले चाहिँ अमेरिकन सेना नेपालमा नआएसम्म ग्रे लिस्टबाट हट्दैन, ब्ल्याक लिस्टमा जान्छ नत्र भन्ने ढङ्गको एउटा त्यस्तो समाचार पनि बाहिर आइरहेको छ। के सत्य हो यो?
त्यो सत्य होइन, त्यो सत्य होइन। त्यस्तो कुरा कहाँ भन्नुहुन्छ? त्यस्तो कुरा एउटा जिम्मेवार पार्टीको जिम्मेवार नेताले त्यस्तो कुरा बोल्न हुन्छ र?
प्रधानमन्त्रीले सीमा मिचेको छ भन्नुहुन्छ गैर जिम्मेवार तरिकाले, उहाँले त्यो भन्नु होला त?
सीमा मिचेको विषयमा परराष्ट्र मन्त्रालयले स्पष्ट गरिसकेका छ, यो मैले अघि पनि भनिसकेँ, अहिले पनि भन्छु। त्यो विषयमा त्यत्रो ठुलो बढाइ चढाइ गर्नुपर्ने कुराहरू के पनि छैन। परराष्ट्र मन्त्रालयको तर्फबाट स्पष्टीकरण आइसकेको छ, त्यसैलाई हजुरहरूले आधिकारिक मान्नु पर्यो, किनभने त्यो सरकारको मन्त्रालय हो।
अनि तपाईँहरूले नम्बर 87.2 कि 1 पाउनु भएछ होइन, तपाईँको कुन निकायले चाहिँ तपाईँहरूलाई नम्बर दिया हो? सरकारले आफैले आफैलाई नम्बर दिया हो कि अथवा कुनै अन्तर्राष्ट्रिय निकायले कुनै मापदण्ड मार्फत दिया हो कि के हो सर? खासमा कसरी पाउनुभयो 87 पोइन्ट यति नम्बर?
कस्तो 87 पोइन्ट भन्नु?
सरकारले नम्बर पायो नि काम गरेको
100 दिनको नम्बर।
ए 100 दिनको नम्बर।
100 दिनको नम्बर।
यो नम्बरिङ अब खै कहाँबाट आयो यो मलाई चाहिँ थाहा छैन है।
तपाईँ त्यही सरकारको मान्छे होइन र भने सांसद होइन र तपाईँ त्यही पार्टीको
होइन, सांसद हो, यो नम्बरिङ कसले गर्यो, कहाँबाट गर्यो? एउटा कुरा चाहिँ फेरि यो हो नि, किनभने राज्य सञ्चालन गर्ने सरकार त्यो त सरकार हो नि त, अभिभावक हो नि त, देशको अभिभावक हो, जनताको अभिभावक हो, होइन? उसका पनि मापदण्ड होला नि त, अङ्क दिने केही राखेको होला नि त इन्डिकेटर, त्यसका आधारमा आयो, त्यसरी बुझ्न पर्यो।
अन्त्यमा एउटा क्वेसन ल, एउटै मात्र क्वेसन गरेर मैले तपाईँहरूको मेन एजेन्डा चुनावको बेलामा भएको मेन एजेन्डा मध्येको एउटा एजेन्डा भनेको चाहिँ विदेश गएका युवाहरूलाई चाहिँ नेपाल फर्काउने र चाहिँ युवाहरूलाई नेपालमै रोजगार दिने, स्वरोजगार बनाउने भनेर भन्नुभएको थियो।
हजुर,
100 दिन तपाईँको बहुमतको सरकार गठन भएको 100 दिन पुरा भइसकेको छ। तपाईँहरूले कतिजना मान्छेलाई चाहिँ नेपाल फर्काउनु भयो र कतिजना मान्छेलाई चाहिँ रोक्नु भयो?
त्यसका लागि त पूर्वाधार तयार हुन पर्यो नि, सबभन्दा पहिला औद्योगिकरणमा जान पर्यो।
अनि 100 दिनमा तपाईँहरूले यति मान्छे ल्याउँछु राख्छु भनेर त भन्नुभएको थियो नि त तपाईँहरूले।
100 दिनमै तपाईँको चाहिँ के भने विदेशबाट मान्छेलाई ल्याएर यहाँ रोजगार दिने अवस्था सिर्जना हुन्छ र? 100 दिनमै त्यो व्यवस्था कसैले गर्न सक्छ र? जादुको छडी हो र? हामीहरूले त एक वर्ष होइन 5 वर्षभित्रमा 7% आर्थिक वृद्धि दरको राखेका छौँ। त्यसका लागि फाउन्डेसन तयार हुन पर्यो, औद्योगिकरण हुनु पर्यो, पर्यटन
तपाईँको सभापतिले बोल्नु भएको कुरा म अहिले यहाँ देखाइदिउँ सर।
होइन देखाउनु पर्दैन त, म आफै ज्ञात छु। तर के भने 100 दिनमै रोजगार बनाउने होइन।
रासोपाको 13वटा मन्त्रालय रासोपालाई देऊ, 100 दिनमा म काया पलट गरिदिन्छु भनेर भन्नुभएको कि होइन?
नै नै नै, 100 दिनमा तपाईँको चाहिँ के भने आर्थिक एकदम चमत्कारिक परिवर्तन गर्ने, सामाजिक एकदम के अरे परिवर्तन गर्ने होइन
होइन, तपाईँहरूको दुई चिप्ले भयो क्या, गर्न सकेन भनेर भन्नुहोस् न, स्वीकार्नुहोस् न।
होइन होइन, गर्न सकेन। 100 दिनमा मूल्याङ्कन। अब यहाँ विपक्षी साथीहरू अघि हुनुहुन्छ, उहाँहरूले भन्नुभयो त 100 दिनमा मूल्याङ्कन गर्ने समय होइन भनेर।
तपाईँकै होइन सर, होइन सर, म तपाईँले यति मात्रै भन्छु,
बोल्नु त भएको थियो नि त सभापतिजीले।
100 दिनमा हामीलाई रासोपालाई 13वटा मन्त्रालय चलाउन दिनुहोस्, तपाईँहरूलाई चाहिँ म चाहिँ देशलाई काया पलट गरिदिन्छु भनेर भन्नुभएको कि होइन?
त्यसको आधार तयार हुँदैछ, बजेटले त्यसलाई सम्बोधन गरेका छ, बजेटले त्यसलाई सम्बोधन गरेका छ,
होइन भन्नुहोस् न, हो कि होइन? 18वटा मन्त्रालय तपाईँहरूसँग छ अहिले, किन गर्नु भएन?
बजेटले त्यसलाई सम्बोधन गरेका छ। अब तपाईँ हामीले
होइन, किन भन्नुभयो गर्न नसक्ने भयो किन भन्नुभयो त?
गर्न नसक्ने भन्ने होइन, गर्न सक्ने कुरा, गर्न सक्ने कुरा, तर 100 दिनमै सम्भव हुने कुरा चाहिँ होइन।
खै त 100 दिनको खै त सर परिणाम?
हजुरहरूले यो चाहिँ बुझिदिनु होला।
भनेपछि पाँच वर्षपछि तपाईँहरू सरकारमा आउने छाटकाट आएन।
हजुर,
5 वर्षपछि तपाईँहरू सरकारमा आउने छाटकाट रहेन होइन त? काम गर्नै नसकेपछि त सरकारमा के आउला?
कस्तो छ?
त्यसपछि त अब सानो पार्टी बन्ने होला।
होइन होइन, 100 दिनलाई तपाईँले 5 वर्षको मूल्याङ्कन गर्नुभयो भने त्यो गलत हुन्छ, होइन, त्यो गलत हुन्छ। हामीहरूले के हेर्नु पर्यो भने सरकारले लिएको नीति, सरकारले ल्याएको कार्यक्रम सही छ कि छैन, देशको आवश्यकतालाई सम्बोधन गरेका छ कि छैन, रोजगार बढाउने कुरालाई सम्बोधन गरेका छ कि छैन, त्यो कुरा हामीहरूले हेर्न पर्यो। हजुरहरूले त्यसरी सकारात्मक चस्माले हेरिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
हस्, धन्यवाद, आइदिनु भयो, जवाफ दिइदिनु भयो, धेरै धेरै धन्यवाद।